यहाँ चाहिँ नि के गरे, के चाहिएछ रे, यो किम्बु हो, किम्बुको रुख छ, किम्बु खाने रे। अनि ल अब चाहिँ हामी बाबा छोरी चाहिँ टिप्छौँ है। ल ल यसरी यहाँ पाकेछ, यो पाकेछ, यो ब्ल्याकवाला टिप न, यहाँ ब्ल्याकवाला यो कालो कालो छ नि, यहाँ पाकेछ यो किम्बु। ल धेरै खान हुन्न, अमिलो छ, धेरै खायो भने त बमिट आउँछ। म पनि सानो छँदाखेरि धेरै खाएर होइन यसरी यो किम्बु भन्छ यो चाहिँ नि। ल ल भयो, ल एउटा खाऊ अनि जाऊँ। ल ल यसरी चाहिँ हामी चाहिँ किम्बु छोरीले खाने रे, धेरै खान हुन्न, अब धेरै खायो भने चाहिँ बमिट आउँछ होइन। त्यही भएर चाहिँ अब उता आमाले प्रसाद ल्याउनु भएको छ, प्रसाद खान जाऊँ है। प्रसाद खाने कि नै? हाम्रो पोखरे डगीले हेरिराखेको छ त्यहाँ, पोखरे डगी।
ल अहिले रोक, अब रोटी दिनु के ल रब्दै गरिस्।
ल पोखरे डगीले रोटी खानु मागेर ऊ।
ल खा, अब जा उता हो, जा गइहाल।
ल ल ल बाजे हुनुहुन्छ यता आन्टी।
ल कब्बिया कति कुन खान्छौ?
ल कुन खाने? ल ल खाइदेऊ, ल
सिँगाइ खान्छौ? ल यहाँ बसेर खाउ। ल ल यो हलुवा खान्छौ कि नै?
बुढी पाए त कति खान्छ।
हलुवा खाने कि नै रे? ल त्यसैमा राखिदिनुहुन्छ आमाले।
ल हलुवा खा, यति खाउ, प्रसाद हो नि त, न खाना हुन्न भन्न हुन्न हो, खाऊ।
ल ल खाऊ खाऊ खाऊ। ल ल ल त बजै ए फेरि खाएर आइसक्यो
ऊ फेरि आइसक्यो खान।
तँलाई रोक अहिले
डगी त खाएर आइसक्यो। पोखरो हाम्रो पोखरो है, यो प्यारो कुकुरलाई वफादार छ यो कुकुर चाहिँ एकदम राम्रो।
कति छिटो आयो के। ल्याउ उपेन्द्र,
हिजै किन आएनन् किन आएनन् भनेर।
यो चाहिँ नि प्रसाद राखिदेऊ, के आमाले खेदाइदिए।
ल्याउ केरा। तिमीले केरा खान्छौ कि नै? ल खाऊ केरा के। हाँ बा, यहाँ त के रे अपना ढाइदिउँ, यत्न राखिदिन्छु
आमा कहाँ
दाजु
आमा छोरी खाऊ खाऊ।
दाजु बोल्छु न।
साह्रो छ, ल ल बनाना खाइदेऊ।
के खै पुरी दे भन्छ मलाई, पुरी अरू दे भन्छ।
गाउँको जीवन यस्तै छ है, दुःखम सुखम चलिरहेको छ।